संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी सवार एयर डाइनेस्टीको एमआई एयरबस हेलिकप्टर बुधबार दिउँसो 12:55 ताप्लेजुङको पाथिभरा मन्दिर नजिकै अवतरण गर्यो। तेह्रथुमको आठराई चुहान डाँडा स्थित एयरपोर्ट निर्माण स्थलको अवलोकनपछि मन्त्री अधिकारी सहितको टोली पाथिभरा दर्शनका लागि त्यहाँबाट ताप्लेजुङ पुगेको थियो। मन्त्री सहितको सरकारी टोली हेलिकप्टरबाट झर्दा पाथिभरा मन्दिर क्षेत्रमा बाक्लो हिमपात भइरहेको थियो। हिउँ पर्दा पर्दै मन्त्री अधिकारी सहितले पाथिभरा मन्दिरको दर्शन र पूजा पनि गरे। पाथिभरा मन्दिरका मुख्य पुजारी दिल्ली आचार्यका अनुसार मन्त्री अधिकारीले दर्शन गरिसकेपछि हिउँ पर्ने क्रम झनै बढिरहेको थियो। त्यसपछि मन्त्री अधिकारी र हेलिकप्टरका पाइलट सहित सबैजना पुजारीकै निवासमा आगो तापेर बसे। हिउँ धेरै परेकाले मन्त्रीज्यू सहितलाई मैले नै आगो तापेर बसौँ भने पुजारी आचार्यले भने। मन्त्रीज्यू आउने खबर प्रहरीबाट थाहा पाएकाले पूजा सामग्री सहित तयार गरिसकेको थिएँ। हिउँ परेकाले आगो पनि बालेको थिएँ। पूजा सकेपछि हिउँ झनै बाक्लो पर्न थालेपछि मन्त्री अधिकारीले नै पुजारीको निवासमै गएर आगो तापौँ पनि भनेका थिए। हिउँ बाक्लो पर्न थालेपछि मन्त्रीज्यूले मेरै निवासमा गएर आगो तापौँ भन्नुभयो। पुजारी आचार्यले भने त्यसपछि उहाँले मलाई चिया पकाउन भन्नुभयो। हिउँ बाक्लै पर्ने क्रम जारी रहेपछि मन्त्री अधिकारीले पुजारी आचार्यलाई भनेका थिए, तपाईँले मिठो चिया पकाउनुहुन्छ, लौ त आगो ताप्दै चिया पनि पिउँ। तर त्यही बीचमा हिउँ पर्दा पर्दै मौसम खुले जस्तो भयो। मौसम एकछिन खुले जस्तो भएपछि प्रधानमन्त्रीका सरकारी स्वकीय सचिव युवराज दाहालले अब जानुपर्छ भन्नुभयो। पुजारी आचार्यले भने त्यसपछि मन्त्री अधिकारीसँगै रहेका एकजनाले फुङलिङ बजारमा फोन गरेर मौसमको अवस्था सोधिरहेका थिए। फुङलिङबाट पाथिभरा देखिने भएकाले उनले मौसम खुले नखुलेको सोधेका थिए। फुङलिङबाट फोनमा बोल्नेले कुहिरो बाक्लो छैन, मौसम खुल्दैछ भन्ने जवाफ दिएका थिए। पुजारी आचार्यले भनेका छन्, मन्त्री अधिकारी सहित सबैजनालाई हेलिकप्टरसम्म पुगेर चिया दिएका थिए। सबैले चिया पिएपछि हेलिकप्टर दिउँसो 1:25 काठमाडौँका लागि उडेको थियो। आफूसँग मुस्काउँदै कुरा गरेका मन्त्री दुर्घटनामा परेको खबर पाएपछि पुजारी आचार्य पनि स्तब्ध छन्। हेलिकप्टरमा जानु अघि आगो ताप्दै मन्त्रीज्यूले पाथिभराका लागि धेरै काम गर्नु छ भन्नुभएको थियो। उहाँहरूले मलाई ढुक्क बनाउँदै हामी पाथिभराका लागि अझै केही गर्छौँ भनेर आश्वस्त पार्नुभयो। पुजारी आचार्यले भने, तर उहाँले मुस्काउँदै दिएका ती बाचा केही मिनटमै दुर्घटनामा परेको हेलिकप्टरसँगै विलीन भए। ताप्लेजुङको लिङ्खिम र फुरुम्बु गाउँपालिकाको बीच भागमा उपस्थित सिस्ने खोलामा हेलिकप्टर दुर्घटनामा परेको हो। संघीय प्रहरी इकाई धरानका एसएसपी शरद खत्रीका अनुसार दुर्घटनामा परेका सबै 7 जनाकै निधन भएको हो। घटनास्थलमा सबै 7 जनाको शव भेटिएको छ। दुर्घटनामा प्रहरीको टोली पुगिसकेको छ। क्याप्टेन प्रभाकर केसीले चलाएको एयर डाइनेस्टीको एमआई एयरबस हेलिकप्टर मन्त्री अधिकारी सहित 6 जना यात्रुलाई लिएर तेह्रथुमको चुहान डाँडा स्थित निर्माणाधीन एयरपोर्ट अवलोकनपछि ताप्लेजुङको पाथिभरातर्फ लागेको थियो। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका अध्यक्ष आङछिरिङ शेर्पा, सरकारी स्वकीय सचिव अर्जुन घिमिरे, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद शेरचन र अर्का एकजना सवार थिए। मन्त्री अधिकारी सहितको टोली तेह्रथुमको चुहान डाँडा स्थित विमानस्थल अवलोकन सकेपछि ताप्लेजुङको पाथिभरा मन्दिर पुगेका थिए।